कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलाको साथमा सदा चाहिँ आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रममा हामी तपाईँकै जीवन भोगाई, अझ भनौँ तपाईँका मनभित्र गुम्सिएर रहेका, तपाईँले बिर्सनै नसकेका तपाईँका अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा हामी यस कार्यक्रममा वाचन गर्ने गर्दछौँ। तपाईँसँग पनि कुनै त्यस्ता बिर्सनै नसकिने अतीत छन् भने पठाउनुहोस् न हामीलाई। हामी तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको त्यो दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती अतीत प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु आकाश बुढाका अतीतका पानाहरू। अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ उहाँका यी अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। मेरो नाम आकाश बुढा हो। मेरो जन्म बाजुरा जिल्लाको मानाकोट गाविसमा भएको हो। खोइ कहाँबाट सुरु गरौँ? मेरा ती कहाली लाग्दा अतीतहरू फेरि सम्झेर रुन मन लाग्छ ती विगत र अतीतलाई। के गर्नु, आखिर सम्झिएर मात्र नपुग्दो रहेछ। हुन त मान्छेहरू भन्ने गर्थे, नमरी स्वर्ग कहाँ हेर्न सकिन्छ र? हो रहेछ, जहाँ मायामा धोका के हो र माया के हो भनेर नबुझेको मान्छेलाई आज माया जालमा पारिन् उनले मलाई। हुन त फुलै फुलको संसार देउला त भन्न सक्दिन थिएँ र सुन चाँदी हिरा मोती त दिन सक्दिन थिएँ। दिन सक्थे त केवल अपार माया अनि ममता। तर माया ममताले मात्र नपुग्दो रहेछ यहाँ। हिजो नाटक गर्दै झुटा बाचा कसम खाएर सँगै जिउँछु अनि मर्छु भन्ने उनी आज उनी नै पहिला टाढा बनिन्। उनी त मबाट मात्रै टाढा बनिन्, म त उनीबाट होइन, संसारबाट नै टाढा हुन चाहन्छु। बस अब यही दिनको प्रतीक्षामा बाँचिरहेको छु, जुन दिन उनी खुसी हुँदै सिउँदोमा अर्कैको सिन्दुर लगाई सुखी जीवनको सुरुवात गर्नेछिन्, त्यही दिन म पनि मन्द मुस्कान दिँदै बिदा लिनेछु यो संसारबाट। जब उनी कसैको हुँदैनन् तबसम्म म उनको आशामा बाँचिरहन्छु। हुन त भन्छन् नि, साहस रहेसम्म आश रहन्छ भनेर। हो, आज मेरो जीवनमा त्यही भएको छ। खै कसरी बिर्सन्छन् यति छिटै कुनै कुनै मानिस, जहाँ एक ठाउँमा आँसु भेल उपहार दिएर अर्कोतिर मुस्कान छर्ने गर्छन्। आखिर नाटक नै गरेको भए मसँग पहिला नै भन्नु पर्थ्यो। म पनि एउटा अभिनयकर्ता भएर तिमीसँगै अभिनय गर्ने थिएँ। पल पल मरेर जिउनुको पीडा के थाहा हुन्छ र? एउटाको मुस्कान खुसी अर्कालाई उपहार दिने मान्छेलाई आफ्नै जीवनको बोझ बोक्न नसकेर थकित म, झन् उनले मलाई एउटा ठुलो वज्रपात दिएर गइन्। हुन त मुखले उनले पनि भन्ने गर्थिन्, तिमीसँग छुट्टिनुभन्दा पहिला संसारबाट छुट्टिन्छु भनेर। बस यो एउटा उनको मसँगको नाटक थियो। हजारौं सपना बोकेर बसिरहेको थिएँ उनको यादमा।
याद त केवल यादमा नै सीमित पारिन् उनले। के गर्नु, जुन कुरा पाउन सकिँदैन त्यही कुराको बढी माया अनि आश हुँदो रहेछ। आज त अब मेरो एउटा जीवन जिउने आधार भइसक्यो। न पाउन सकिन्छ अब उनको माया, न त बाँच्न सकिन्छ उनी बिना। आखिर मान्छेहरू जिन्दगीसँग पनि किन खेल खेल्छन्? बुझ्न गाह्रो यो मान्छेको जात। एउटा पशुले त मायाको परिभाषा बुझेको हुन्छ, जानेको हुन्छ भने एउटा विवेकशील मानिसले किन बुझ्न सक्दैन? मेरो जीवन उनको लागि एउटा खेलौना झैँ थियो। आखिर खेलिन् मात्र, त्यसलाई जतन गर्न जानिनन्। मलाई केही चाहिँदैन थियो उनको उपहार। नचाहँदा नचाहँदै उनले मलाई आँसु उपहार दिएर गइन्। कहाँ छिन् उनी, कोसँग छिन्, मलाई केही थाहा छैन। बस एक शब्द नै काफी हुन्छ उनको मलाई मुखमा मुस्कान ल्याउन। एउटा मानिसले विश्वासघात गरे पनि भरोसा सबैमा नहुँदो रहेछ। मलाई मायाको अनुभूति देखाएर मुटुमा तीर घोचिन् उनले। आज घरको न घाटको भएको छ मेरो जीवन। तिमी जहाँ छौ खुसी अनि सुखी हुनु सानो। मलाई जस्तै अरूलाई धोका नदिनु है। सबैको रुन्छ मन, जसलाई विश्वास दिलाएको हुन्छ उसैबाट विश्वासघात हुँदा तिमी पनि बुझ्नेछौ। चोखो मायालाई लात हानेर आज जुन नयाँ नाता जोड्दैछौ, थाहा हुन्छ त्यो दिन तिमीलाई, जब तिमीलाई पनि मलाई चाहिँ पीडा हुन्छ आफ्नो माया गुमाउनु पर्दा। तिम्रा लागि त आमा बाबालाई पनि भुलेको थिएँ। जब दुई दिनको मायाको लागि जीवनभरिको साथ दिने आफ्नो आमा बाबुको मायालाई बिर्सेको थिएँ। तर यति गरेर पनि तिमीलाई आफ्नो बनाउन सकिनँ। नलेखेको कुरा आफूले चाहेर मात्र जीवनमा कहिल्यै आफ्नो बनाउन नसकिँदो रहेछ। मलाई पनि कुनै गुनासो छैन मेरो जिन्दगीसँग। हुन त चिहानलाई श्रृङ्गार गरेर कहाँ मान्छेलाई बचाउन सकिन्छ र। बस अब त उनी बिना जीवन बिताउन सिक्नु छ मलाई। मर्छु बरु तिमीलाई नपाई जिउनु पर्ने भए, तिम्रो निम्ति विष पिउँछु पिउनु पर्ने भए। टाढा हुन नखोज है, तिमीबिना मर्छु। सिउछु बरु मुटुपनि सिउनु पर्ने भए। जहाँ भए पनि मर्दाको दिन हाँसेर बिदाई गर्नु। मेरो सरिता यो जुनीमा तिम्रो हुन सकेन, त्यो त तिमीलाई पनि थाहा नै छ। तर अर्को जुनीमा तिम्रै हुने बाचा गर्दछु। उही तिम्रो मायाको भोगी आकाश बुढा, मानाकोट गाविस, बाजुरा। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं आकाश बुढाका अतीतका पानाहरू। आफ्नै प्रेमिका, आफूले माया गरेको मान्छे गुमाउनु पर्दाको पीडा उहाँले हामीलाई लेखेर पठाउनु भएको थियो। तपाईँको त्यो चोखो माया कहिल्यै नमरोस्। तपाईँको मायालु फेरि तपाईँको जीवनमा फर्केर आउनुहोस्, हामी यही कामना गर्छौँ। अनि यतिखेर जो हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा पनि यस्ता कुनै अतीतका पानाहरू छन्, अतीतका पीडाहरू छन् भने पठाउनुहोस् न तपाईँका ती अतीतका पीडाहरू। हामी यसै गरी कार्यक्रममा तपाईँका ती अतीतका पानाहरू प्रस्तुत गरेर तपाईँको त्यो दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। यति भन्दै अब आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब अर्को कार्यक्रम अतीतका पानामा तपाईँकै अतीतका पानाहरू लिएर आउने बाचा गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।